नमस्कार, फिल्मी फन्डा अनलाइन टिभी हेरेर बसिरहनु भएको सम्पूर्णमा स्वागत छ। उपस्थित भइसकेकी छु म कविता र आज मसँग हुनुहुन्छ बुगीका टप 3 कन्टेस्टेन्ट मध्ये एक हुनुहुन्छ। त पक्कै पनि तपाईँले टाइटलबाट पनि चिनिसक्नुभयो आज मसँग को हुनुहुन्छ भनेर। आज हामीसँग प्रोग्राममा सरोज मोक्तान हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you so much, thank you so much. हजुर, कुल्चिनु भएको छैन,
सरी, कुल्चेँ हो मैले। ओके, बुगीको
लाग्यो ढोक्छु ल।
आयुष्मान भयो बुगियो कि जितोस् रे के। ओके, बुगियोको टप 3मा परिसक्नु भएको छ। हार्टबिट कतिको फास्ट भइरहेछ,
हार्टबिट एकदमै फास्ट भइरहेको छ, किन भन्दाखेरि अब फिनालेतिर आउँदाखेरि एकदम ढुक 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 हुँदैछ होइन भने चाहिँ। तर जे होस् खुसी पनि त्यत्तिकै छु। अनि
कतिको एक्सपेक्ट गरिराख्नु भएको छ जित्नु होला? सो
एक्सपेक्टेसन अहिले भनौँ न मैले राखेको त छुइनँ एक्सपेक्टेसन जित्छु भनेर, किनभने एक्सपेक्टेसन एउटा राखिसकेपछि त्यो भएन भने फेरि एकदमै हर्ट हुन्छ नि त। त्यही भएर एक्सपेक्टेसन राखिहालेको त छुइनँ, तर एकदम एउटा कहीँ न कहीँ एउटा के एक्सपेक्ट चाहिँ गरेको छु भने मलाई धेरै माया गर्नेहरू, धेरै मेरो शुभचिन्तकहरू हुनुहुन्छ होइन, देश विदेशमा मेरो नेपाली परिवारहरू, उहाँहरूले मलाई साथ र माया चाहिँ जे होस् दिइरहनु भएको छ भन्ने एउटा त्यो चाहिँ एक्सपेक्ट छ। तर जित्छु नै भने चाहिँ अब
अहिलेसम्मको सिचुएसन हेर्दा होइन, तपाईँ मात्र नभई यो तिनैजना कन्टेस्टेन्टहरूमध्ये को चाहिँ जित्ला जस्तो लाग्छ?
यो क्वेसन एकदम रेगुलर क्वेसन पनि हो अनि रेगुलर एन्सर पनि म त्यही भन्छु होइन। कसले जित्ला जस्तो लाग्छ भनेर त्यो भन्नुपर्दाखेरि चाहिँ जसले हाम्रो आदरणीय जनताहरू, हाम्रो देश विदेशमा रहनुहुने हाम्रो नेपाली परिवारहरू, उहाँहरूको मनमा जो चाहिँ बढी बस्न सफल भयो उसले जित्छ जस्तो लाग्छ मलाई यो। त्यही भएर त्यो त फिनालेमा नै थाहा हुन्छ कि यो
त्यही पनि फ्रेन्ड जोनमा बसेर हेर्दाखेरि कसको चाहिँ डान्स राम्रो लाग्छ, पक्कै नै यसले चाहिँ जितेर लाने हो बुग्यो कि भने जस्तो फिल हुँदैन
त्यो टप 18 हुँदा, टप 18 हाम्रो हजारवटा टप 18 छानेको थियो नि, त्यतिखेर नै लाग्थ्यो मलाई सबैजना विनर हुन्छ जस्तो, किनभने सबैजना युनिक थियो क्या, सबैजना युनिक थियो आफ्नो फर्म्समा, त्यही भएर सबैजना युनिक लाग्थ्यो।
सबैजना त।
अब अहिले पनि अहिले हामी हुँदै हुँदै अहिले टप 3मा छौँ। टप 3मा पनि सबै दुईजना एकदम एक से एक हुनुहुन्छ उहाँहरू आफ्नो फर्ममा। त्यही भएर जो पनि हुनसक्छ, किनभने आफैमा सबैजना अब्बल भएकोले भन्न सकिँदैन को हुन्छ भनेर चाहिँ।
यदि सो जित्नु भएन भने
सो जितिनँ भने पनि मैले आफ्नो शुभचिन्तकहरू र मैले सम्पूर्ण हाम्रो नेपाली परिवारहरूको अलिकति भए पनि मनमा बस्न सफल भएको छु जस्तो लाग्छ मलाई, नत्र टप 3मा यतिकै आउँथिनँ। त्यही भएर टप 3मा आउनु नै एउटा सफल हुनु हो होइन, एउटा त्यो भएर सपनाको खुड्किलो चढ्दैछु, हेरौँ के हुन्छ, त्यो त फिनालेमा नै थाहा हुन्छ। तर अहिले चाहिँ भएन भने पनि अब टप 3सम्म आउनु मेरो लागि जित नै हो।
थोरै अब एक्सपिरियन्सहरूको बारेमा जानौँ न। बुग्यो कि फर्स्ट अडिसन दिँदाखेरिबाट अहिलेसम्मको स्टेजमा आइपुग्दा चाहिँ के कति गाह्रो भयो, कतिको रमाइलो भयो, एकदम सेयर गर्ने मोमेन्ट्सहरू के के छ?
गाह्रो पनि धेरै भयो, रमाइलो पनि धेरै भयो। किनभने गाह्रो त अब अभियसली एउटा यत्रो ठुलो प्लेटफर्ममा छौँ हामी, दिनरात मेहनत गर्नैपर्छ, चाहे भोक चाहे निन्द्रा सबै छोडेर भए पनि। किनभने एउटा भनौँ न केही चिज पाउनुको लागि केही चिज गुमाउनुपर्छ भने जस्तै पाउनुको लागि हामी टप 3सम्म पुग्नको लागि धेरै चिज हामीले निन्द्रा कैयौँ रात दिनरात प्र्याक्टिस गरेर भने हामीले निन्द्रा गुमाएको छौँ। अब भोक प्यास भनेर बस्ने कुरा भएन, दिनरात मेहनत गरेर अगाडि बढ्नुपर्ने हुन्छ, त्यो कुराहरू छँदैछ। त्यसपछि यत्रो परिवार भनेर हजारौँबाट छानेर 18जना थियौँ, 18जना अब 8 महिनासम्म कन्टिन्यू बस्दाखेरि एउटा बन्डिङ भइसकेको थियो, एउटा पारिवारिक माहौल थियो, त्यो सबैलाई बिस्तारै बिस्तारै छोड्दै जानुपर्ने त्यो दुःखको त्यो कुराहरू थियो होइन, पीडाहरू हुन्थ्यो हामीलाई, दुःख त्यो कुराहरू। अनि हरेकचोटि अब कोही बिरामी हुने, कतिचोटि इन्जुरिजहरू हुने, अनि फिजिकली मेन्टली पनि एकदम थाक्ने, त्यो भएको हिसाबले पनि हामी जस एकदमै दुःख पनि थियो। तर सुखको क्षण चाहिँ के थियो भने सुखको दिनहरू त्यही 18जना हाम्रो जुन परिवार थियो त्यो परिवारमा हामी यस्तो एउटासँग दुःख सुख सेयर गरेर बस्यौँ कि जस फिल भएन क्या। अब परिवारबाट टाढा छौँ भने पनि एकदमै एक्लो फिल भएन कहिले पनि, किनभने सबैजना एकअर्कासँग दुःख सुख सेयर गरेर बस्नुपर्ने, दुःख सुख सेयर गरेर बसेको थियौँ। एउटा छुट्टै माहौल थियो, खुसीको माहौल पनि, त्यो सुख खुसी र सुखको दुवै माहौल थियो। अनि पछि यो मेन कुरा भनेको हामीले यो 8 महिनाको अन्तरालमा सिकेको धेरै कुराहरू छौँ। हामीले अनुशासन सिकेका छौँ, हामी समय भन्ने के चिज हो सिकेका छौँ, अनि नयाँ नयाँ हामीले प्रविधिको कुराहरू हामीले सिकेका छौँ यहाँ आएर, टेक्निक्सहरू डान्सको लिएर, अनि जस हरेक चिजहरूलाई चाहिँ एक्सपिरियन्स गर्ने मौका पाएको छौँ। त्यो नै सुखको कुरा हाम्रो लागि चाहिँ भनौँ न, दुःख र सुख दुइटै थियो एकदमै धेरै।
टप 18बाट जतिजना कन्टेस्टेन्टहरू आउट हुनुभयो, एकदम धेरै मिस चाहिँ कसलाई गर्नुहुन्छ?
एकदम धेरै मिस सबैलाई गर्छु, किनभने
सबैलाई भन्दा नि एउटा हुन्छ नि, एकजना एकदम आफूलाई खास लाग्ने चाहिँ को छ?
खास लाग्ने अब खै म सबैसँग मिल्ने भएर होला कि अब मलाई सबैजना खास लाग्नुहुन्थ्यो, किनभने सबैसँग एउटा राम्रै बन्डिङ थियो क्या। सिरियसली भन्नुपर्दा यदि एउटा मात्रै थियो भने साँच्चीकै म एउटै भन्थेँ होला होइन, तर जतिजना थियो सबैजना एकदम खास थियो क्या मेरो लागि, किनभने मिल्थ्यो एकदम सबैसँग बन्डिङ पनि रमाइलो थियो, राम्रो थियो होइन, हाँस्ने खेल्ने रमाइलो गर्ने अनि एकअर्कासँग आफ्नो नलेजहरू सेयर गर्ने सबैसँग भयो क्या। त्यो भएर सबैसँग यस्तो माया एउटा माया बस्यो कि त्यसपछि जो जो निस्केर गयो यति चित्त दुख्थ्यो, यति हर्ट हुन्थ्यो होइन, पीडा हुन्थ्यो हामीलाई। मलाई जस सबैलाई मिस गर्छु म, एकदम धेरै मिस गर्छु।
ओके, टप 18बाट अहिले टप 3मा आइपुग्नु भएको छ भनेपछि टप 15मा जो जो हुनुहुन्थ्यो उहाँहरू निस्किसक्नु भयो होइन? टप 15 मध्ये कतिजनाको चाहिँ नाम याद छ? एकचोटि सरर भनौँ न त, टप 15मा 15 नै याद छ कि छैन?
सबैको याद छ मलाई खास भन्नुपर्दा, तर सबैलाई पर्सनलाई सम्झिन सक्छु सक्दिनँ है त, म भन्छु। ल म भने सुरु गरेँ। टप 18 नभनौँ, टप 21, टप 21, किनभने 3जना वाइल्ड कार्डको लागि राख्नु भएको थियो नि त। टप 18 त भयो छानेको, तर 3जना वाइल्ड कार्डको लागि थियो। राजु भाइ, राजु, अनि पछि मलिन, सरू, 3जना भयो होइन। अनि कृष्ण, कविता, प्रमिला, अनि प्रतिष्ठा, रविन दाई, अनि म आफै भइहालेँ होइन। अनि पछि सृष्टि, सम्पन्नता, मनिष, अनि करण, मेनुका,
अघि भनिसक्नु भयो क्या?
होइन मेनुका भनेको छुइनँ, मेनुका, अनि त्यो भइहाल्यो। अनि पछि प्रगति, शुभम, सागर, अनि आतिश, कविता नेपाली।
लास्ट हो 18, 18जनाकै भन्नुभयो तपाईँले, एकजनाले पनि बिर्सिनु भएको छैन भनेपछि।
हजुर हजुर, एकदम कसैलाई बिर्सिएँ।
ओके, टप 18बाट यत्रो टप 18 नभनौँ, फर्स्टदेखि होइन अहिलेसम्म टप 3मा आइसक्नुभयो। एउटा यस्तो मोमेन्ट भनिदिनुहोस् न, सेयर गरिदिनुहोस् हाम्रो दर्शकको लागि, जुन टाइममा चाहिँ तपाईँलाई त्यो डान्स गर्दा गर्दाखेरि पनि आफूलाई इमोसनली ड्रेन हुनुभएको कि त्यो मोमेन्ट कुनै छ?
इमोसनली ड्रेन भएको मैले एकदमै फिल गरेर गरेको डान्स होइन, सबै डान्स क्यारेक्टरमा बसेर गर्न खोज्थेँ, तर त्यो दिन भने नै हो मेरो लागि साँच्चीकै। किन भन्नुपर्दा त्यो दिन मैले यस्तो फिल गरेर गरेँ कि साँच्चीकै मेरो भएको घटना हो, रियल घटनालाई त्यो भइसकेको घटनालाई फेरि ल्याएर डान्समा उतारेर गर्नलाई चाहिँ एकदमै त्यो जस्तो भएको थियो त्यही फिल भयो क्या मलाई त्यतिखेर पनि। त्यतिखेर जस्तो फिल भएको थियो, म चित्त दुखेर म रोएको थिएँ उहाँ होइन, मलाई कस्तो हर्ट भएको थियो, डर थियो, एकदम त्रास थियो, त्यही फिल गरेर मैले त्यो दिन भन्ने थिममा गरेको थिएँ। त्यतिखेर पनि त्यही फिल भयो, त्यो भएर इमोसनली एकदमै ड्रेन भएर भएको चाहिँ त्यही हो मेरो डान्स।
ओके, त्यसो भए एकदम फन्नी मोमेन्ट चाहिँ?
एकदम फन्नी मुमेन्ट त धेरै छ, धेरै नै, किनभने हाम्रो लागि फन्नी मुमेन्टको एउटा कुरा भन्नुपर्दा फन्नीको खानी हुन्छ नि स्रोत रबिन भुजेल दाई, मेरो रबिन भुजेल दाई, किनभने रबिन भुजेल दाई र म त झन् 8 महिना नै सँगै बस्ने, सँगै सुत्ने, सँगै खाने, सँगै हिँड्ने गरेको थिएँ। त्यही भएर एकदमै धेरै मेरो एकदमै नजिक र टच भएको, अझ पनि एकदमै, किनभने राति सुत्ने बेलामा पनि यस्तो सिरानी मिलाएर दाई भनेर यताबाट भाइ यस्तो यस्तो सुखको दुःखको कुराहरू सेयर हुन्थ्यो दाईसँग हरेक कुरा। त्यही भएर दाईको मलाई हरेक कुरा थाहा छ, दाईलाई मेरो हरेक कुरा थाहा छ। अनि हामी जस महजोडी बन्नुपर्छ है पछि, महजोडी जस्तै हाम्रो आदरणीय हुनुहुन्छ हाम्रो हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ, अनि उहाँहरू जस्तै बन्नुपर्छ, एउटा उदाहरण बन्नुपर्छ है भाइ तिमी र म भनेर उहाँले भन्नुहुन्थ्यो। म पनि दाइ तपाईँ र म त्यस्तो बन्नुपर्छ भनेर जस रस जोडी क्या, रबाट रबिन, सबाट सरोज, रस जोडी बन्ने इच्छा छ, रस जोडी बन्ने इच्छा छ, महजोडी जस्तै। अब हेरौँ अब कतिको हामी सफल हुन्छौँ पछि, त्यो एउटा आत्मीयता त दाइ र मेरोमा छँदैछ। अनि जस उहाँ चाहिँ स्रोत भनेको उहाँ चाहिँ हाँसोको खानी हो क्या, स्रोत हो क्या, रमाइलो गर्नेदेखि लिएर हरेक कुरा। त्यही भएर यति हँसाउनुहुन्थ्यो, यति रमाइलो गर्नुहुन्थ्यो। त्यही भएर यो 8 महिना नै साँच्ची भन्नुपर्दा फन्नी मुभमेन्ट त यति धेरै छ। बिहान उठेदेखि बेलुकासम्म दाइसँग भयो भने नहाँस्ने कोही पनि छैन, जस मरेको लास पनि उठेर हाँस्छ जस्तो लाग्थ्यो कि मलाई, त्यस्तो हँसाउनुहुन्छ।
ओके, त्यसो भए तपाईँसँग टाइम स्पेन्ड गर्दाको एउटा फन्नी मोमेन्ट चाहिँ सम्झाउनु पर्दा, दर्शकलाई भन्नु पर्दा के छ त फन्नी मोमेन्ट?
रबिन दाइ र मेरो त धेरै छ, तर त्यो धेरैमध्ये पनि मलाई एकदम हाँस उठ्ने भनेको चाहिँ रबिन दाइले एकदमै हँसाउनु होइन कि जस एउटा क्यारेक्टर छ क्या, जस्तो हँसाउनुहुन्छ नि त, क्यारेक्टर बनेर मिमिक्री गरेर, अनि केटीको क्यारेक्टर बनेर एकदमै हँसाउनुहुन्थ्यो क्या। ए सरोज कहाँ छौ भने न गरेर
कहिले झुकाउनु भएको छ फोन गरेर?
धेरै झुकाउनु भएको छ नि। यस्तो कुरा गर्छु म चाहिँ, म तिम्रो एकदम ठुलो फ्यान के सरोज गरेर फेरि साँच्चीकै केटीको जस्तो लाग्ने क्या आवाज पनि होइन, केटीको जस्तो लाग्ने, हजुर खुब बोल्नुभयो भन्छु होइन। यस्तोसँग झुकाउनु भएको छ नि रबिन दाइले होइन, जस एकदम। त्यसपछि म थाहा पाउँदाखेरि साँच्चीकै तपाईँ नै बोले हो र जस्तो लाग्यो क्या।
अनि यदि त्यो केटीले नै फोन गरेको हो हुन्थ्यो भने चाहिँ?
त्यो भएको पनि छ एक दुईचोटि मलाई होइन। जस अब मलाई माया गर्नुहुने, अब जस्तै मेरो डान्सलाई एकदम मन पराएर मलाई फोन गर्नुहुने पनि छ, त्यसरी कता कताबाट नम्बर पाएर पनि होइन। अनि मैले अब कल उठाउनु पाइँदैन हामीले त, अलिक एकदम अब प्र्याक्टिस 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 हुन्छ नि त। अनि एकचोटि म हेरेको म सक्ड भएँ होइन, मेरो कति थियो 89 थियो क्या मिस कल, 89 मिस कल्स, त्यही पनि विदिन our भनौँ न, आवरमा। अनि पछि यस्तो हेर्दाखेरि म सक्ड भएँ, यति धेरै कसले गर्यो भनेर। अनि मैले अब अभियसली नि मेरो कसैले गर्नुभयो होला भनेर कल गर्दाखेरि अब मेरो फ्यान हुनुहुन्थ्यो उहाँ होइन। अनि एकछिन नाम त मैले सोधिनँ सिरियसली नै, नाम मैले सोधेर मैले कुरा गरिनँ, म तपाईँको एकदम ठुलो फ्यान यस्तो अनि एकदमै ठुलो फ्यान हो भनेर मलाई यति चिच्याएर रमाएर मैले कल गर्दा यति चिच्याएर रमाएर कुरा गर्नुभएको थियो कि जस मैले पहिला पनि भनेको छुइनँ, यो फेरि भन्यो भने यो यही कुरालाई जिस्काउँछन् मान्छेले भनेर मैले भनेको थिइनँ, तपाईँले सोधिहाल्नु यसरी नै। अनि त्यही भएर कुरामा कुरा आएर भने, अनि त्यही कल आएको थियो। अनि एकदमै thank you so much भने मैले उहाँलाई एकदमै हम्बल भएर, किनभने यति धेरै माया गर्नु भनेको म सक्ड भएँ क्या। अब जस खुसी लाग्यो मलाई यसरी कल गरेर त्यस गर्दाखेरि होइन, म एकदम ठुलो फ्यान हो तपाईँको यताउता भनेर कुरा गरेँ। अनि एकछिन कुरा गरेँ, अनि म प्र्याक्टिस टाइम थियो फेरि राखिदिइहालेँ, त्यसपछि छैन।
ओके, थोरै ब्याकग्राउन्डमा जाउँ होइन। यो तपाईँले जुन आउनुभयो यो बुगीको सोमा, त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
बुगी उगी आउनुभन्दा अगाडि चाहिँ खास म डान्स टिचिङ चाहिँ गर्थेँ। डान्स टिचिङ गर्दाखेरि पनि कस्तो नि बिचमा ब्रेक हुने फेरि गर्ने, ब्रेक हुने गर्ने गरिरहेको थिएँ कि मैले। त्योभन्दा अगाडि अझ डान्स टिचिङभन्दा अगाडि त म विदेश जान्छु भनेर मैले कोरियन ल्याङ्ग्वेज पढेको थिएँ। अनि त्यही भएर कोरियन ल्याङ्ग्वेज पढ्दा नै म एकदम मोटाएको पनि थिएँ। त्यतिखेर कोरियन ल्याङ्ग्वेज पढ्दाखेरि कन्टिन्यू 9 महिना घरमै बस्ने, कहीँ निस्किन्थिनँ म, घरमै बस्ने, खाने त्यहीँ, फेरि त्यहीँ बस्यो, फेरि पढ्यो, फेरि सुत्यो एकछिन होइन, निन्द्रा लियो, फेरि उठ्यो, फेरि पढ्यो। त्यो गर्दाखेरि जस कन्टिन्यू 9 महिना पढ्दा चाहिँ म मोटाएको पनि थिएँ त्यतिखेर एकदमै धेरै। अनि
कसरी मेन्टेन गर्नुभयो यो वेटलाई? अहिले यस्तो हुनुहुन्छ फेरि
खासै म त्यो एकदम मेन्टेन वेट त छैन मेरो, अझै मोटो छु अलिकति, जस्तै बिचमा चाहिँ एकदमै घटेर जस 74बाट 57 पुगेको थिएँ क्या म, 57 केजी पुगेको थिएँ, 57 पुगेको थिएँ होइन।
74 र 57
त्यतिखेर चाहिँ एकदमै मेहनत गरेको थिएँ भनौँ न।
के गरेर घटाउनु भयो त्यति धेरै?
तर म त्यही भन्छु, घटाउनु चाहिँ एकदमै बरु पातलो मान्छेलाई होइन एकदमै बढाउनलाई, खाएर बढाउनलाई यदि एकदमै जङ्क फुडहरू पनि युज गरिदिने अनि खानालाई उयो गर्ने भने मोटाउनु सजिलो, तर घटेको इजी छ, घटेर एकदम मोटोलाई घट्न चाहिँ एकदम गाह्रो छ क्या।
ए मोटाउन इजी।
अनि मैले धेरै चिज गरेँ नि, त्यो क्यालोरी काउन्ट गरेर चाहिँ मैले त्यसरी क्यालोरी काउन्ट गरेर गर्थेँ क्या।
तपाईँले के गर्नुभयो घट्नका लागि?
अनि त्यो क्यालोरी काउन्ट गरेर घटाउने चाहिँ मैले गरेँ। त्यसपछि यस कुनमा कतिको जस सुगरदेखि लिएर हरेक कुराहरूलाई हुन्छ नि, हरेक कुराहरूलाई लिएर मैले एकदम मेन्टेन गरेर खान्थेँ क्या, डाइट मेन्टेन गरेर खान्थेँ। अनि एक्सर्साइज हेभी गर्थेँ। अनि त्यही हो, जस बिहान बेलुका बरु मलाई रियल भन्नुपर्दा बिहान बेलुका खाना चाहिँ छोडेँ है बरु, खाना चाहिँ खानाको सट्टामा चाहिँ अरू चिज खान्थेँ मैले।
खानै छोड्नुभयो के? अनि के खानुहुन्थ्यो?
बिहान मैले जस्तै मैले बिहानदेखिको तपाईँले बेलुका मैले सुत्नुभन्दा अगाडि चाहिँ जस सुत्नुभन्दा अगाडि 5वटा अन्डा खान्थेँ होइन, boil egg without yellow part होइन, 5वटा अन्डा खान्थेँ। अनि दुध एक ग्लास खान्थेँ, अनि पछि एउटा स्याउ खान्थेँ। अनि त्यसपछि यस ओट्सहरू खान्थेँ क्या, ओट्सहरूमा चाहिँ धेरै फ्याट हुँदैन नि त, ओट्सहरू खान्थेँ। त्यसरी यस चामल चाहिँ युज गर्थिनँ, भात युज गर्थिनँ भनौँ न।
तर अन्डाले त मोटाउँछ भन्छ होइन त?
होइन, अन्डाको येल्लो पार्ट तपाईँले युज गर्नुभयो त्यो
ए व्हाइट पार्टले चाहिँ त्यो क्यालोरिज बर्न गर्छ रहेछ।
क्यालोरी।
डान्स गर्नुहुन्छ अहिले भनेपछि यदि तपाईँको लाइफमा डान्स नभएको भए तपाईँ के हुनुहुन्थ्यो होला त?
मेरो लाइफमा डान्स नभएको भए
तपाईँले डान्स नगर्नु भएको चाहिँ तपाईँलाई के लाग्छ, म यो गर्थेँ कि भन्ने फिलिङ के आउँछ?
डान्स बाहेक डान्स नभएको भए चाहिँ कला क्षेत्रमै हुन्थेँ, सिङ्गिङमा हुन्थेँ होला सायद।
सिङ्गिङमा हुन्थ्यो भनेपछि थोरै सुनिहालौँ न त, पक्कै नै गीत राम्रो गाउनुहुन्छ तपाईँले, त्यसो भए सुनिहालौँ थोरै,
गीत मैले खास भनिहालेँ, सुर र मलाई खास सुर र तालको नलेज त छैन, तर जस अलि गुनगुनाउने प्रयास गरिरहेको छु।
थोरै थोरै सुनिहालौँ न।
थोरै सुनाउने कुन गीत गाउँ त? एकछिन
तपाईँलाई जुन मनपर्छ।
गीतै सोच्नुपर्छ क्या फेरि मलाई एकदम मैले गाइनँ नि। एउटा असारे महिना गाउँछु। असारे महिनामा पानी बुझाउने हो यो मेरो मन, कसरी बुझाउने भन्थ्यो दुईजनाले हृदय नौडामा पाइन्छ सहर बिछोडको बेलैमा, बिछोडको बेलैमा। Thank you.
Okay, निकै नै मिठो।
मैले खास अलि लो नोटमा गाएँ होइन, जुन चाहिँ अलि हामी फेरि सबजनाले हेर्नुहुन्छ, लाज लाग्छ क्या फेरि।
त्यही पनि एकदमै मिठो थियो। पक्कै नै भोलि यदि यो बुगी जित्नु भयो नि नभए नि पछि गएर तपाईँकै सिङ्गिङ कम्पोजमा, तपाईँकै डान्स कोरियोग्राफीमा पक्कै नै एउटा भिडियो चाहिँ पक्कै हेर्न पाउने छौँ भन्ने चाहिँ मलाई यहाँबाट विश्वास छ। ओके, थोरै ब्याकग्राउन्डमै छौँ हामी, ब्याकग्राउन्डमै जान्छौँ थोरै। फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा मेरो दुईवटा दिदी, मेरो भाइ, म अनि मेरो बाबा मम्मी।
सातजना।
हजुर।
लाइफ पार्टनर चुज गर्नुभएको छ कि छैन? बिहे त भएको छैन होइन, पक्कै नै थाहा छ मलाई। कोही छ कि छैन त माया गर्ने?
मेरो लाइफ पार्टनर अनि मेरो लभ, मेरो वाइफ सबै मेरो डान्स छ।
म क्या एक्सपेक्ट गरिरहेको थिएँ, म एकदम एक्सपेक्ट गरिरहेको थिएँ केही आउनेवाला छ भनेर।
होइन, साँच्ची हो। किनभने अब करियर बनेपछि मेरो वाइफ त अब करियर बनेपछि नै मैले चुज गर्छु होला, अहिले त गर्दिनँ होइन, अहिले नभनौँ पहिले पनि। जस पहिला करियर बनाऊँ, करियर बनाएपछि आफ्नो एउटा सेटलमेन्ट भएपछि मात्रै त्यो लभ लाइफ त्यो त अभियसली हुनैपर्छ, हुन्छ नै।
क्रस त होला,
क्रस
खुलाइदिउँ न त आज।
क्रस प्रियङ्का म्यामको नाम
ओके प्रियङ्का दी, तपाईँले हेर्दै हुनुहुन्छ भने नि पक्कै नै यो इन्टरभ्यूबाट तपाईँले जान्नुहुन्छ सरोजजी चाहिँ तपाईँको मायामा छ।
होइन।
ओके, लाइफमा चाहिँ पढाइ स्कुल लाइफमा चाहिँ होइन थियो कि थिएन क्रस?
क्रस होइन, स्कुल लाइफमा गर्लफ्रेन्ड नै थियो होइन। अब त्यो किन म अनेस्ट एन्सर दिनु, डिप्लोमेटिक एन्सर भन्दा अनेस्ट एन्सर भन्दा थियो, तर त्यो भनौँ न बचपन लभ हो, बचपन लभ हो होइन। अनि अब मेच्योर हुँदै गइसकेपछि बुझ्दै गएँ, अब थाहा पाउँदै गएँ, त्यही चिजबाट पनि सिक भयो एउटा भनौँ न, एउटा छुटिएपछि। र त्यतिखेर हुँदा त्यो बचपनमा जुन लभ स्टोरी थियो, जुन लभ थियो, त्यो एकदमै सुन्दर थियो, सम्झिँदा खुसी लाग्छ। अब अहिले छुटिसकेपछि नि एउटा बुझ्दै गयो नि त, अब उसको लाइफ एउटा ठाउँमा छ, अनि लाइफ राम्रो होस् होइन, अनि राम्रो होस् उसको पनि। अब मेरो पनि अब आफूले गर्दैछु, करियरमा ध्यान दिँदैछु, हुँदैछ। तर त्यो बचपन लभ चाहिँ अहिले चाहिँ छैन।
अहिले चाहिँ छैन, स्योर छैन।
लक कर दिया जाए अब फिक्स है, फिक्स
ओके, ये क्वेसनको लक कर दिया जाए।
जाए।
ओके, लगभग धेरै लामो के जान्नु होइन, पक्कै नै भोटिङ कोडहरू आइसकेको छ होला, फिनालेमा पुगिसक्नु भएको छ। भोटको लागि चाहिँ हाम्रो दर्शकहरूको लागि केही शब्द जाओस्
शब्द जाओस् एउटा शब्द होइन, एउटा मात्रै होइन, धेरै शब्दहरू छ।
जाओस् आज।
त्यही भएर सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रो नेपाली परिवारहरूलाई हजुरलाई धेरै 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 धेरैभन्दा धेरै धन्यवाद।
ओके, धेरै शब्द जाओस्।
हजुरले जुन हेरिदिनु गर्नुभएको छ, जति माया गर्नुभएको छ, जति आशीर्वादहरू दिनुभएको छ, त्यसको साथ र मायाको लागि एकदम म आभार व्यक्त गर्न चाहन्छु हजुरलाई। र अब भने फिनाले राउन्ड छ, अब फिनाले राउन्डमा हजुरले अझ मलाई अगाडि बढाउन र त्यो जित हासिल गर्नको लागि हजुरको धेरै आशीर्वाद र धेरै माया चाहिन्छ। त्यही भएर प्लिज धेरैभन्दा धेरै आशीर्वाद र माया हजुरको भोट मार्फत गर्नुहोला। मेरो भोटिङ कोड रहेको छ 08 र यसलाई आफ्नो मेसेज बक्समा गएर 35225मा सेन्ड गरेर मलाई हजुरको साथ र माया दिन सक्नुहुन्छ भने हाम्रो नेपाली विदेशमा रहनुहुने हाम्रो नेपाली परिवारहरूले एपिएमको एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुन्छ अनि हजुरको साथ र माया दिन सक्नुहुन्छ। अनि भोटिङ कोड चाहिँ, भोटिङ लाइन चाहिँ अब बिहिबारबाट सुरु भइसकेको छ।
अब एक हप्ताभरि हुन्छ। 19 गते शनिबार 5 बजेदेखि 5 बजीसम्म हाम्रो अनलाइन पूजा हुन्छ। त्यही भएर प्लिज प्लिज धेरैभन्दा धेरै अपार माया र साथ दिनु होला, त्यसको आशा एकदम गरेको छु। र हजुरको साथको मायाले गर्दाखेरि पक्कै पनि म अगाडि बढ्ने प्रेरणा मिल्छ। प्लिज धेरै साथ माया दिनु होला। धेरै धेरै धन्यवाद हजुरहरूलाई।
ओके, पक्कै नै फिनाले आइसकेको छ होइन, विस जित्नुहुन्छ तपाईँले नै होइन।
Thank you so much.
नजिते पनि मन चाहिँ सानो नगराउनु होला। पक्कै नै म एकदम वेटिङमा छु कि तपाईँको भोकलबाट, तपाईँको डान्स, तपाईँको कोरियोग्राफबाट एउटा भिडियो हेर्न पाऊँ होइन। Wishing for all the best. समयको बावजुद पनि थोरै समय निकालेर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। समय त धेरै नै निकाल्नु भएको थियो, त्यही पनि मैले थोरै भनेको।
हजुरलाई हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई धेरै धेरै धन्यवाद। फिल्म हेरिरहनु भएको दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले यसरी आएर केही बोल्ने, आफ्नो भावना व्यक्त गर्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद।
Okay, thank you.
Thank you so much.